हेलो, नमस्ते। तपाईलाई फेरि स्वागत छ मेरो यो छोटो भिडियोमा। म मनोज कुमार। वेल, सधैँ जस्तो मैले आज पनि विशेष विषयलाई ल्याएर प्रस्तुत हुँदैछु। आजको विषय छ नेटवर्क मार्केटिङ बिजनेस गर्न चाहिने विशेषताहरू, तिनी के के हुन्। यो बिना मान्छे नेटवर्क मार्केटिङमा सफल हुन सक्दैन, यो स्योर हो। यदि तपाईँ नेटवर्क मार्केटिङमा हुनुहुन्न भने सायद हुनसक्छ कहीँ न कहीँ तपाईँ या त भिक्टिम हो, या त तपाईँले तिनी व्यक्तिहरूबाट, यसको भिक्टिमहरूबाट तपाईँले यसको बारेमा सुन्नुभएको छ, जसले गर्दा तपाईँलाई नेटवर्क मार्केटिङमा अवरुद्ध गराइरहेछ, या त तपाईँले यो इन्डस्ट्रीको पोटेन्सियल र यो इन्डस्ट्रीको फ्युचरको बारेमा बुझ्न सक्नुभएको छैन, जसले गर्दाखेरि तपाईँ योभन्दा टाढा हुनुहुन्छ। सो फेरि पनि यो भिडियोले तपाईँलाई धेरै फाइदा गर्नेछ तपाईँको आफ्नो व्यक्तित्व जीवनमा सफल हुनमा पनि। र यदि तपाईँ नेटवर्क मार्केटिङमा हुनुहुन्छ, नेटवर्कर हो भने पनि डजन्ट म्याटर, जुनसुकै कम्पनीबाट हुनुहुन्छ, तपाईँले यो भिडियो युज गरेर तपाईँको आफ्नो र आफ्नो टिममा ठुलो ग्रोथ गर्न सक्नुहुन्छ। सो यसलाई कन्टिन्यू हेर्नुहोला। र यदि तपाईँले मसँगै मिलेर काम गर्न चाहनुहुन्छ भने मेरो कुनै पनि सोसियल मिडियाबाट तपाईँले मलाई कनेक्ट गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल या फेसबुक, इमो, भाइबर, वाट्सएप। मेरो वाट्सएप नम्बर हो 00971553890456। सो म मनोज कुमार। वेल, म अब विषयमा प्रस्तुत हुँदैछु। नेटवर्क मार्केटिङमा सफल हुनलाई हामीलाई सातवटा विशेषताहरू चाहिन्छ। यदि हामीमा त्यो छैन भने नै हामीले डेभलप गर्न जरुरी छ। अदरवाइज हामीले जब न्यू पार्टनरहरू, नयाँ व्यक्तिहरूको तलासी गर्छौँ त ती सातवटा विशेषताहरू भएका व्यक्ति हामीले पाउन सक्यौँ भने हामी छिटो सफलता पाउन सक्छौँ। त्यो मध्ये पहिला हो इच्छा शक्ति, जसलाई विल भनिन्छ, यानि विलिङनेस र या बर्निङ डिजायर। जब व्यक्तिमा इच्छा शक्ति नै छैन, केही गर्ने, केही बन्ने, केही पाउने, केही दिने, जो व्यक्तिको ड्रिम छैन, गोल छैन, लाइफमा कोही एउटा चाहिँ लाइफमा केही गर्ने डिजायर छैन भने त्यो व्यक्तिले जीवनमा कहिले पनि केही गर्न चाहँदैन, गर्दैन र बन्दैन पनि। र यो संसारमा 80% व्यक्तिहरूमा त्यो डिजायर छैन। तिनीहरू कम्फर्ट जोनमा छन्, उनीहरूको स्टमक फुल भए तिनीहरू सेटिस्फाई हुन्छन् र जसले गर्दाखेरि जीवनमा ठुलो चेन्ज ल्याउँदैनन् र सफलता पनि हासिल गर्दैनन्। यो important, very important will. Second हो विश्वास, बिलिबिलिटी। बिलिबिलिटी भेरी स्ट्रङ यो इन्डस्ट्रीको लागि। बिलिबिलिटी आफ्नो क्यापेबिलिटीमा, आफ्नो जो स्ट्रङ डिजायरमा र आफ्नो ती क्षमताहरूमा, त्यो कम्पनीमा, प्रोडक्टमा, सिस्टममा, इन्डस्ट्रीमा, यो चिजमा र साथसाथमा आफ्नो टिम, अपलाइन र डाउनलाइन, यी चिजमा विश्वास भएन भने त्यो व्यक्ति यो इन्डस्ट्रीमा सफल हुँदैन। Believability second most important. अनि थर्ड हो भने अफकोर्स पिपुल इन्फ्लुएन्स। यो इन्डस्ट्री भनेकै कम्प्लिटली, यो बिजनेस भनेकै कम्प्लिटली पिपुल फ्रेन्चाइज हो। यसलाई जति धेरै पिपुल फ्रेन्चाइज गराउन सकिन्छ त्यति नै ठुलो सफलता हुन्छ। अनि जो व्यक्तिको ठुलो कनेक्सन छ, जसलाई धेरै व्यक्तिले फलो गर्छन् भने त्यो व्यक्ति यो इन्डस्ट्रीमा सफल हुन छिटो हुन्छ, सजिलो हुन्छ। यदि तपाईँको आफ्नो त्यो छैन भने तपाईँले एज मच एज धेरै जति पिपुल इन्फ्लुएन्स बनाउनुहुन्छ, तपाईँ छिटो सफल हुन सक्नुहुन्छ। र तपाईँले नेटवर्क न्यू पार्टनर खोज्दा पनि तपाईँ जसको धेरै पिपुल इन्फ्लुएन्स छ त्यो व्यक्तिलाई यो सिस्टम र तपाईँको कम्पनी, तपाईँको सिस्टममा आबद्ध गर्न सक्नुभयो भने तपाईँ यो बिजनेसमा ठुलो सफल र छिटो सफल हुन सक्नुहुन्छ। अनि चौथा नम्बरमा पर्छ open mind. Of course no doubt यो इन्डस्ट्रीमा सफलता बाहिरी रिजल्ट हो। सफलता भनेको रिजल्ट हो। बाहिरी रिजल्ट पाउनुभन्दा पहिला हामीले इन्टरनल काम गर्नुपर्ने हुन्छ, त्यो पर्सनल ग्रोथ। 90% व्यक्तिको पर्सनल लाइफ र प्रोफेसनल लाइफ कुनै पनि ठाउँमा जीवनमा सफल हुनलाई चाहिने भनेको पर्सनल ग्रोथ हो, व्यक्तित्व विकास हो, व्यक्ति जसलाई पर्सनल ग्रोथ भनिन्छ। र यो 90% रोल गर्छ। र ओपन माइन्ड भनेको व्यक्तिको एउटा केही सिक्न, केही बन्न, केही पाउन, केही दिन, त्यो व्यक्तिको जसरी कि राम्रा लिडर, राम्रा गाइडर, राम्रा मेन्टर, कोबाट सिक्ने, कोबाट लिने जस्ता किसिमका ओपन माइन्ड हुन जरुरी छ। त्यो व्यक्ति नै जीवनमा राम्रो सफल हुन्छ कुनै पनि ठाउँमा। त्यो यो इन्डस्ट्रीमा नै सफल हुनलाई ओपन माइन्ड भएको एकदमै जरुरी हुन्छ। धेरै जस्ता मान्छेहरू क्लोज माइन्ड हुन्छन्, जसले गर्दाखेरि जीवनमा धेरै चेन्ज ल्याउँदैनन् र त्यो रिजल्ट पनि चेन्ज हुँदैन। सो पाँचवा चिज हो कोचेबल। जब तपाईँले तपाईँको लिडर, तपाईँको गाइडर, तपाईँको मेन्टर, तपाईँको अपलाइनले तपाईँलाई गाइड गर्दा, टिच गर्दा, साइन गर्दा तपाईँले त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, डिजर्भ गर्ने हुन्छ र तपाईँले आफूलाई चेन्ज ल्याउनु पर्ने हुन्छ तपाईँको ह्याबिटदेखि, तपाईँको बेसिकदेखि। यदि तपाईँले त्यो चिजलाई एक्सेप्ट गर्नु भएन, तपाईँको अपलाइनलाई एक्सेप्ट गर्नु भएन, टिचरलाई एक्सेप्ट गर्नु भएन, गाइडरलाई एक्सेप्ट गर्नु भएन, मेन्टरलाई एक्सेप्ट गर्नु भएन भने तपाईँले आफ्ना त्यो ह्याबिटलाई चेन्ज ल्याउनु भएन नि तपाईँको जीवनमा नि कोही पनि चेन्ज आएन। जस्ट तपाईँले डम्प भएर बस्नुपर्ने मात्रै हुन्छ। You must accept, you must coachable, त्यो इम्पोर्टेन्ट हो। अनि छैटा चिज हो भने त्यो हो विशेषता हो जसलाई एटिट्युड भनिन्छ।
Attitude is most important for everyone life. पहिला त धेरै व्यक्तिलाई एटिट्युड के हो त्यो थाहा छैन। एटिट्युड भनेको त्यो हो कि मेन्टल जो प्रोसेस अफ थिङ्किङ, जब हामीले कुनै पनि काम गर्न जानुभन्दा पहिला इमिडिएटली जो हामीले मानसिक रूपमा जो सोच्छौँ त्यो कामप्रति, त्यसलाई चाहिँ एटिट्युड भनिन्छ। एटिट्युड भनेको थिङ्किङ अर फिलिङ हो र त्यो चिजले, त्यो थिङ्किङले डाइरेक्टली हाम्रो त्यो एक्सनमा असर पार्छ, त्यसलाई एटिट्युड भनिन्छ। एटिट्युड दुई किसिमका हुन्छन्, पोजिटिभ र नेगेटिभ। हमेसै जो व्यक्तिले नेगेटिभ एटिट्युड बनाउँछ त्यो मान्छेले प्रब्लमलाई फोकस गरेको हुन्छ, जो मान्छेले पोजिटिभ एटिट्युड बनाउँछ त्यसले सल्युसनलाई फोकस गरेको हुन्छ। हामीले यो इन्डस्ट्रीमा सफल हुनलाई, even personal life, professional life, जहाँ कहीँ सफल हुनलाई पोजिटिभ एटिट्युड चाहिन्छ। पोजिटिभ एटिट्युड भएका मान्छेहरू चेहराबाटै चिनिन्छन्, उनीहरूको स्माइल हुन्छ, ह्याप्पी हुन्छन्, सोल्युसन खोज्छन्, उनीहरू हर समस्यालाई एउटा च्यालेन्जको रूपमा लिन्छन्, त्यसमा बेटर आइडिया खोज्छन्, कहिले पनि अड्किँदैनन्, स्माइली फेसका हुन्छन्, जस हमेसै कोवर्कर्स हुन्छन्, सेयरिङ गर्नमा खुसी रहन्छन्। जो नेगेटिभ माइन्ड हुन्छ, डम्प हुन्छ, स्याड हुन्छ, म्यासी हुन्छ, मान्छेले नेगेटिभ कुराहरू मात्रै गर्छ, समस्याकै मात्र कुरा गर्छ, ती मान्छेहरू जीवनमा कहिले पनि सफल हुँदैनन्। तपाईँलाई पनि सफल हुनुहुन्छ भने you must catch your positive attitude is a very important for your personal life and professional life too. अनि सातवां चिज of course is bounce back ability, solution oriented mind. जो व्यक्तिले जीवनमा कहिले पनि स्टक हुँदैन, जस्तो चुनौतीलाई पनि चिर्छ, जसले आफूलाई च्यालेन्जलाई एक्सेप्ट गर्छ, आफूलाई चेन्ज गर्नमा खुसी हुन्छ, इन्टरनली आउटरनली भले जस्ता सुकै चुनौती हुन् उसले प्र्याक्टिस गर्छ again and again and again and again, जब तक रिजल्ट बेटर हुँदैन, जसले आफूलाई बेटर पाउँदैन, आफूले एभ्री डे आफ्नो भित्रबाट बेस्ट भर्सन निकाल्ने कोसिस गर्छ, राम्रो व्यक्तिलाई फलो गर्छ, राम्रो चिज सिक्ने गर्छ, सिच्ने गर्छ, त्यो व्यक्ति यो इन्डस्ट्रीमा सफल हुन्छ रादर देन डम्प। उसले आफूलाई केही चेन्ज ल्याउन चाहँदैन, उसले सिर्फ रिजल्ट हेर्छ, उसले सिर्फ पैसै खोज्छ, या चाहिँ मैले यो गरेँ, मैले वो गरेँ, जसरी nothing but they are talking too much। यस्ता व्यक्तिहरू इन्डस्ट्रीमा सफल हुँदैनन्। त्यो यसमा सफल हुनलाई of course solution oriented mind कि भनेको समस्याको समाधानलाई फोकस गर्ने व्यक्ति चाहिन्छ, न कि समस्याको त्यो प्रब्लमलाई focus mind. So it's very important कि बाउन्स ब्याक एबिलिटी, जति गिरे पनि मान्छेलाई फेरि होप, फेरि confident, I can do, I can do, I will do, I need to do जस्ता जो सोचहरू माइन्डमा क्रिएट गरेर एभ्री डे वेकअप गर्दा अफकोर्स राम्रो थिङ्कलाई माइन्डमा लिएर, राम्रो सोचलाई माइन्डमा राखेर, जसले अब नयाँ सुरुवात, नयाँ एउटा मौका भनेर जसले एक्सेप्ट गरेर केही सिक्ने कोसिस गर्छ, of course they can become a success in this industry. So त्यो इम्पोर्टेन्ट हो। सो यो सातवटा विशेषताहरू, क्यारेक्टरिस्टिकहरू हुन इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ तपाईँ र तपाईँको टिममा। यदि तपाईँमा छैन भने तपाईँले आफ्नो यी सबै क्यारेक्टरहरू सिज गर्नुहोस्। यदि तपाईँले कोही नयाँ मान्छे लिँदा पनि तिनी भएका व्यक्तिहरू खोज्नुहोस्। यदि तपाईँले मसँग मिलेर काम गर्न चाहनुहुन्छ भने always I will accept for you from the all around the world. तपाईँ कुनै पनि कन्टिनेन्टको कुनै पनि देशबाट हुनुहुन्छ, doesn't matter, we can work together in a same system, through the single membership all around the world. जहाँ गयो त्यहीँ गए सार्न मिल्ने, अनि जहाँ हुनुहुन्छ त्यहाँबाट संसारभरि डिल गर्न मिल्ने, जसले गर्दाखेरि तपाईँको जीवनमा सात चाँद लाग्न सक्छ। कुनै पनि जब गऱ्यो भन्दा राम्रो प्रोफेसनको जब भन्दा पनि राम्रो बेटर लाइफस्टाइल बनाउन सकिन्छ। अनि गुडनेस मलाई यो इन्डस्ट्रीमा एउटा त अफकोर्स लेभरेज, जसले मनी र टाइमको, सेकेन्ड तपाईँले यङ रिटायरमेन्ट लिन सक्नुहुन्छ, थर्ड प्यासिभ इन्कम हो जसले तपाईँलाई रिटायरमेन्ट बनाउँछ, फोर्थ व्यक्तित्व विकास जसले तपाईँको इन्टरनल चेन्ज र पछाडि आउटरनल चेन्ज हुन्छ, अनि फिफ्थ तपाईँले ठुलो रिलेसनसिप बनाउन सक्नुहुन्छ अल अराउन्ड the world, जसले गर्दाखेरि तपाईँको एउटा name, fame, position, many more. So I hope तपाईँले पोजिटिभ लिनुहुन्छ र तपाईँ यदि मलाई डाइरेक्टली कनेक्ट गर्नुभयो भने मेरो वाट्सएपमा यानि मेरो फेसबुक, युट्युब जहाँ कहीँ, सो हामी चाहिँ कनेक्ट भएर सँगै काम गर्न सक्छौँ। So stay with smile. Thank you so much. God bless you. Have a great time ahead. Thank you.